नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा सेयर बजारसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा हामीले केही विषयको बारेमा चर्चा गर्नेछौँ, जस्तो कि पछिल्लो समय हाम्रो नेपालको सेयर बजारमा हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ सूचीकृत भएर नियमित रूपमा कारोबार भइरहेको छ र हामीले त्यसको अन्तिम मूल्य अहिले 653 रुपियाँ देख्न सक्छौँ र एकदमै उच्च किसिमको उतार चढाव भएको थियो अघिल्लो कारोबार दिनमा र यसको पछाडि एउटा गुड न्युज रहेको रहेछ अथवा यसका सेयरधनीहरूलाई एउटा गुड न्युज आएको छ। त्यो गुड न्युज के हो अनि के कारणले गर्दा हामीले हिजोको कारोबार दिनहरूमा उच्च किसिमको खरिद यो कम्पनीमा देखिरहेका थियौँ, त्यसको बारेमा पनि सबै जानकारी तपाईँहरूले पाउनुहुनेछ र आगामी दिनमा यो कम्पनीको यात्रा कस्तो हुन्छ, यो कम्पनीको भविष्य कस्तो रहेको छ, त्यसको बारेमा पनि सबै जानकारी चाहिँ तपाईँहरूले पाउनुहुनेछ आजको यो भिडियोमा। अनि अर्को भनेको चाहिँ सर्वोत्तम सिमेन्टले अहिले वैदेशिक रोजगारीमा रहनुभएका र आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूको लागि चाहिँ आवेदन खुल्ला गरेको छ र हजुरहरूले त्यस कम्पनीको आइपिओमा यदि आवेदन दिनुभएको छ अथवा आवेदन दिनुभएको छैन भने पनि तपाईँहरूले चाहिँ आजको यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। आवेदन दिएका साथीहरूलाई चाहिँ के के फाइदा भएको छ अथवा के के बेफाइदा रहेको छ र आवेदन नदिएका साथीहरूले आवेदन दिने कि नदिने त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई डिटेलमा बुझाउनेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले आजको यो भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी चर्चा गरौँ सर्वोत्तम सिमेन्टको आइपिओको बारेमा, त्यसपछि हिमालयन रिइन्सुरेन्सको आइपिओमा हिजोको कारोबार दिनमा भएको के थियो, आगामी दिनमा अथवा आगामी साता यस कम्पनीको सेयर मूल्यमा के हुन सक्छ त्यसको बारेमा चाहिँ डिटेलमा चाहिँ बुझ्नेछौँ है त। र म गएँ, अहिले सर्वोत्तमको आइपिओ खुलिरहेको छ र अर्को एउटा म्युचुअल फन्डको आइपिओ पनि अहिले आइरहेको छ, एनआइबिएल स्टेपल फन्ड, र यसको चाहिँ हामीले 10 करोड इकाइ चाहिँ अहिले बिक्री खुल्ला भएको देख्न सक्छौँ। 10 करोड इकाइ मध्ये यसले 1 करोड 50 लाख इकाइ चाहिँ आफ्नो व्यक्तिगत तर्फदेखि बिक्री गरेको छ भने बाँकी 8 करोड 50 लाख इकाइमा चाहिँ सर्वसाधारणहरूले आवेदन दिन सक्ने व्यवस्था रहेको छ र यसमा चाहिँ अहिलेसम्म 24,561 लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने 5,14,54,310 इकाइ चाहिँ यसको बिक्री भइसकेको अवस्था छ र त्यसै गरी 51 करोडभन्दा बढीको चाहिँ यसमा आवेदन परिसकेको छ। यसको 2024 1/16 यसको ओपन भएको थियो र यसको चाहिँ 1/19 अन्तिम भएको देखाए तापनि हामीले यसको चाहिँ डेट परिवर्तन भएको चाहिँ देख्न सक्थ्यौँ, अर्थात् यसको डेट चाहिँ थपिने भएको छ भनेर हामीले न्युजहरू देखेका थियौँ। त्यस कारणले गर्दा अब यो एउटा म्युचुअल फन्ड हो, यसको बारेमा मैले पहिले नै पनि भिडियो गराइसकेको छु र यदि यसमा तपाईँहरूले आवेदन दिन चाहनु भएको छ अथवा आवेदन दिनुभएको छैन र तपाईँहरूले यो कस्तो किसिमको आइपिओ भन्ने बुझ्न चाहनुहुन्छ भने मैले पहिले नै गराइसकेको भिडियो माथि आई बटनमा आउनेछ, त्यहाँ क्लिक गरेर चाहिँ हजुरहरूले सजिलैसँग यसको बारेमा चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। यो नेप्सेमा सूचीकृत भएर कारोबार हुने म्युचुअल फन्ड हो, तपाईँले सजिलैसँग सेकेन्डरी मार्केटमा बिक्री गर्न पनि सक्नुहुन्छ र यसको वार्षिक रूपमा तपाईँले राम्रो रिटर्न चाहिँ यो म्युचुअल फन्डबाट पाउने चाहिँ यसले के दिएको छ त, प्रक्षेपण चाहिँ दिएको छ है त। त्यसको आधारमा तपाईँले भिडियो हेर्नुहोस् अनि चित्त बुझेमा आवेदन दिन सक्नुहुन्छ र चित्त नबुझेमा चाहिँ आवेदन नदिन पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नै मर्जीको कुरा हो है त। र अब हामी हेरौँ सर्वोत्तम सिमेन्टको बारेमा। यो सर्वोत्तम सिमेन्टले अहिले रिजर्भ फर्किने इम्प्लोइमेन्ट र त्यसै गरी आयोजना प्रभावित लोकलहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। यहाँनिर चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि चाहिँ खुलाएको डाटा चाहिँ यहाँनिर दिएको छ। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ अहिले र यसले चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि 2,67,000 किता मात्रै बिक्री खुल्ला गरेको थियो र त्यसको चाहिँ हामीले अहिलेसम्मको एप्लिकेसन कति पर्यो त भनेर हेर्ने हो भने 25,839 जना लगानीकर्ता साथीहरूले चाहिँ वैदेशिक रोजगारीको कोटा मार्फत चाहिँ आवेदन दिनुभएको छ र अब यसमा चाहिँ धेरै किताको लागि आवेदन परेको छ, किनकि अलिकति महँगो आइपिओ पनि हो र महँगो आइपिओ भए तापनि यस कम्पनीमा चाहिँ लगानीकर्ताहरूको आकर्षण चाहिँ एकदमै राम्रो नै देख्न सकिन्छ। हामीले 16,91,710 किता सेयर खरिदको लागि आवेदन परिसकेको अवस्था छ र यसमा चाहिँ हामीले 2024 1/10 देखि आवेदन दिन सक्ने व्यवस्था रहेको थियो भने यसको चाहिँ 2024 1/24 सम्म चाहिँ हामीले यसमा आवेदन दिन सकिन्छ। यदि हजुरहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ र अहिलेसम्म आवेदन दिनुभएको छैन भने सबैभन्दा पहिले तपाईँले यस कम्पनीको आइपिओको बारेमा चाहिँ बुझ्नु पर्यो है त। यो सर्वोत्तम सिमेन्ट भनेको चाहिँ एउटा सिमेन्ट कम्पनी हो जसले सिमेन्ट उत्पादन गर्छ र यस्तै प्रकृतिका अन्य कम्पनीहरू पनि रहेका छन्। सेकेन्डरी मार्केटमा अहिले नियमित रूपमा कारोबार भइरहेका छन्। सोनापुर सिमेन्ट, घोराई सिमेन्ट र शिवम सिमेन्ट तीनवटै कम्पनीको सेयर मूल्य अहिले सेकेन्डरी मार्केटमा 500 भन्दा माथि रहेको छ। हामीले सोनापुर सिमेन्टको आइपिओको रेटमा देखेका थियौँ सेकेन्डरी मार्केटमा सुरुवाती अवस्थामा, अनि घोराई सिमेन्टको आइपिओ 435 रुपियाँमा आएको थियो भने त्योभन्दा तल झरेको पनि देखेका थियौँ, किनकि कम्पनीले महँगो मूल्यमा सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन खुल्ला गरेको थियो। अनि अर्को शिवम सिमेन्टको केस हेर्छौँ भने शिवम सिमेन्टको पछिल्लो पटकको मार्केट बढ्दो क्रममा चाहिँ उच्च मूल्यसम्म पनि पुगेको थियो, तर अहिले पछिल्लो समय त्यस कम्पनीको सेयर मूल्य पनि 500को हाराहारीमा चलिरहेको छ र यो बिचमा कम्पनीले लगानीकर्ताहरूलाई नियमित रूपमा लाभांश चाहिँ वितरण गर्दै आइरहेको अवस्था छ। र अब यो कम्पनीको पनि हामीले चाहिँ पर किता 360 रुपियाँको दरले आवेदन दिनुपर्ने हुन्छ र न्यूनतम पनि तपाईँहरूले 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। 50 किताभन्दा कम तपाईँहरूले आवेदन दिन सक्नुहुन्न र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको सङ्ख्यामा हेर्ने हो भने त्योभन्दा बढी आवेदन दिन जरुरी पनि देखिँदैन है त। तपाईँहरूले आइपिओ पर्ने सम्भावना बिस्तारै बिस्तारै कम भइरहेको छ, आवेदन दिने क्रम बढिरहेको छ र 50 किता चाहिँ तपाईँहरूले आवेदन दिनुपर्छ भनेपछि त्योभन्दा बढी चाहिँ आवेदन दिनु पर्दैन। कम्पनीको वित्तीय अवस्था लगायतका कुराहरूको बारेमा हामीले हेर्ने हो भने त्यस्तो नराम्रो पनि होइन, तर त्यति साह्रै राम्रो पनि छैन कम्पनी है त। तर कम्पनीले लगानीकर्ताहरूलाई डिभिडेन्ड चाहिँ दिन सक्छ होइन, किनकि कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको छ भनेपछि त्यो रकम बराबरले चाहिँ उसले आफ्ना सेयरधनीहरूलाई डिभिडेन्ड पनि दिन सक्छ र आफ्नो ब्याङ्कहरूमा भएको ऋण लगायतलाई पनि उसले चाहिँ चुक्ता गर्न सक्छ है त। र अब कुरा रह्यो कम्पनीमा चाहिँ हामीले कस्तो किसिमको रिटर्न चाहिँ पाउन सकिन्छ होइन, यसको अरू अर्निङ पर सेयर अनि त्यसै गरी यसको बुक भ्यालु लगायतका कुराहरू के कस्तो देखिएको छ भनेर पनि प्रश्नहरू आउन सक्छन्। त्यसको बारेमा चाहिँ हामीले जनरल पब्लिकहरूलाई आइपिओ खुलाउने बेलामा चर्चा गर्नेछौँ विस्तृतमा। र अहिलेको लागि चाहिँ तपाईँले यस कम्पनीमा चाहिँ बुक बिल्डिङ विधि मार्फत नै भए पनि पछिल्लो समय मार्केट बढ्दो क्रममा रहेको छ, आइपिओहरूमा हामीलाई त्यति साह्रै घाटा चाहिँ भइरहेको अवस्था छैन भनेपछि यसमा पनि तपाईँहरूले 50 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र त्यसबाट तपाईँले अहिलेकै अवस्थामा सिमेन्ट कम्पनीहरूको कुरा गर्नुहुन्छ भने 500 माथिकै रेटमा पुग्यो भने पनि तपाईँलाई सेकेन्डरी मार्केटमा बिक्री गर्दै गर्दा एउटा राम्रै नै प्रफिट चाहिँ बसिसकेको हुनेछ। त्यस कारणले गर्दा आवेदन चाहिँ दिन सक्नुहुन्छ र आवेदन दिनको लागि न्यूनतम पनि तपाईँहरूसँग 18,000 भन्दा बढी रकम चाहिँ आवश्यक पर्छ है त। 18-19 हजार तपाईँहरूको ब्याङ्क खातामा छ भने तपाईँहरूले यसको 50 किता चाहिँ सेयर एप्लाई गर्न सक्नुहुन्छ। अब कुरा रह्यो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले के गर्ने त। अब अलिकति न्यायोचित के छैन भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको सेयर 3 वर्षको लागि चाहिँ लक भएको हुन्छ। हामीले 3 वर्षसम्म बिक्री गर्न पाउने अवस्था चाहिँ हुँदैन है त। धेरैजना साथीहरू झुक्किनु भएको छ, 3 वर्षसम्म बिक्री गर्न पाइँदैन रे हो भन्नुभएको छ। त्यो जनरल पब्लिकहरूको हकमा होइन, त्यस कम्पनीका कर्मचारी र अनि त्यसै गरी आयोजना प्रभावितको हकमा चाहिँ 3 वर्षसम्म चाहिँ बिक्री गर्न नपाउने हो है त। अब यसरी कम्पनीको सेयरलाई 18-19 हजार लगानी गर्नु परेको छ, 360 रुपियाँको रेन्जमा पर किताको खरिद गर्नु परेको छ भने अनि आयोजना प्रभावित क्षेत्र त्यसमा पनि 3 वर्ष होल्ड गर्नुपर्ने यो अलिकति न्यायोचित व्यवस्था चाहिँ रहेको छैन। पक्कै पनि यसलाई चाहिँ चेन्ज गर्नुपर्ने बेला चाहिँ देखिएको छ, किनकि 3 वर्ष पछाडि मार्केटको ट्रेन्ड नै चेन्ज भएर मार्केट बियरिस ट्रेन्डमा भएको बेलामा अहिले 300 रुपियाँ लगानी गर्ने होइन, 360 रुपियाँ लगानी गरेर खरिद गर्ने साथीहरूको चाहिँ घाटामा नजाला भन्न पनि सकिँदैन है त। त्यस कारणले गर्दा चाहिँ अब यो व्यवस्था चाहिँ अलिकति चेन्ज गर्नुपर्ने देखिएको छ। तैपनि अब तपाईँहरूले सिमेन्ट कम्पनी हो भनेपछि अब केही न केही रिटर्न तपाईँहरूले आगामी वर्षहरूमा देख्न सक्नुहुनेछ र तपाईँहरूले आवेदन चाहिँ आफ्नो जोखिम अनुसार आवेदन दिन पनि सक्नुहुन्छ। यदि तपाईँहरूले 20-25 हजारको जोखिम उठाउन सक्नुहुन्छ आयोजना प्रभावितबाट भने तपाईँहरूले चाहिँ यस कम्पनीमा आवेदन चाहिँ दिन सक्नुहुन्छ। त्यस्तो साह्रै नोक्सानमा गइहाल्ला, घाटामै गइहाल्ला भन्ने जस्तो चाहिँ देखिँदैन। यदि भोलिका दिनमा मार्केटमा के हुन्छ भन्ने कुरा त त्यो कसैले पनि जानेको छैन होइन, भइपरि आउने कुरालाई त हामीले केही नकार्न पनि त सकिँदैन। त्यस कारणले गर्दा तपाईँले आफूले उठाउन सक्ने जोखिम बराबरको मात्रै आवेदन दिनुहोला आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले है त। र अब यसमा चाहिँ जनरल पब्लिकहरूको लागि त्यस पछाडि मात्रै खुल्ला हुनेछ र अब जनरल पब्लिकहरूको लागि कति आवेदन दिने होइन, त्यसको बारेमा डिटेलमा म तपाईँहरूलाई बुझाउनेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अब हामी कुरा गरौँ हिमालयन रिइन्सुरेन्सको बारेमा है त। हिमालयन रिइन्सुरेन्सको सेयरमा हामीले अन्तिम कारोबार दिन 1 अर्बभन्दा बढीको कारोबार भएको देख्यौँ। झन्डै झन्डै 2 अर्ब ट्रान्जेक्सन पुग्न लागेको थियो। 30 लाख किताभन्दा बढी कारोबार भयो र 15-16 लाख किता एउटै ब्रोकर कम्पनीबाट खरिद भयो। अब यहाँनिर एउटा गुड न्युज के रहेछ भने हिमालयन रिइन्सुरेन्सले एउटा उपलब्धि गरेको रहेछ। भारतबाट यसले पुनर्बिमाको व्यवसाय प्राप्त गर्ने बाटो खुल्ला गरिसकेको अवस्था रहेछ हैन। अब यो न्युज कहिलेको हो हैन, यो न्युज कसरी आयो, त्यो एग्रिमेन्ट कहिले भएको थियो भन्ने कुरा मलाई पनि थाहा छैन। मैले पनि आज न्युज देखेँ अनि देखिसकेपछि तपाईँहरूलाई पनि मैले जानकारी गराउनुपर्छ भन्ने हिसाबले चाहिँ राखेको छु। यो न्युज तपाईँहरूलाई चाहिँ मैले लिङ्क यसको कमेन्टमा पनि राखिदिनेछु अथवा तपाईँले चाहिँ मेरो डिस्क्रिप्सन बक्समा चेक गरेर पनि हेर्न सक्नुहुन्छ। इन्सुरेन्स खबरले चाहिँ पोस्ट गरेको थियो। यो हिमालयन रिइन्सुरेन्सको उपलब्धि चाहिँ भारतबाट यसले पुनर्बिमा व्यवसाय प्राप्त गर्ने बाटो खोलेको छ भनेर लेखेको छ। यो उपलब्धिले हिमालयन रिइन्सुरेन्सको छविलाई थप उचाइमा पुर्याउने विश्वास कम्पनीले लिएको छ र यसअघि कम्पनीले 31वटा देशमा चाहिँ व्यवसाय विस्तार गरिसकेको छ भनेर उसले न्युज चाहिँ हालेको छ है त। भारतको बिमा क्षेत्रको नियामक Insurance Regulatory and Development Authority of इन्डियाले चाहिँ हिमालयन रिइन्सुरेन्सलाई एफआरएन नम्बर प्रदान गरेको छ र हिमालयन रिइन्सुरेन्सको निवेदनमाथि आइआरडिएआईले यही जनवरी 16मा स्वीकृत प्रदान गरेको हो र यो सँगै कम्पनीलाई भारतबाट पुनर्बिमा व्यवसाय प्राप्त गर्ने बाटो चाहिँ खुलेको छ भनेर यसले चाहिँ लेखेको छ है त। यो जनवरी 16मा आएको चाहिँ डाटा रहेको रहेछ र हालै हिमालयन रिइन्सुरेन्सले सर्वसाधारणलाई प्रिमियम मूल्यमा आइपिओ बिक्री गरेको थियो र यो कम्पनीको सेयर गत पुस 23 गतेबाट धितोपत्र दोस्रो बजारमा चाहिँ कारोबारमा आएको थियो र लगातारको बढोत्तरीका साथ हिमालयन रिइन्सुरेन्सको सेयर प्रति किता 653 रुपियाँ अन्तिम कारोबार चाहिँ भएको छ भनेर यसले चाहिँ न्युज राखेको छ र यही न्युज चाहिँ हामीले अरू अरू मिडियाहरूमा पनि देखिरहेका छौँ है त। अब न्युजको बारेमा मैले चाहिँ केही कुरा भन्छु है त। अब यो यसको सेयर मसँग छ छैन होइन, मैले बेचेँ मैले बेचिनँ अथवा सेकेन्डरी मार्केटबाट मैले किने किनिनँ त्यसको बारेमा नजाउँ। यसको बारेमा भन्नुपर्दा कतिपय अवस्थामा कस्तो हुन्छ भने यो ब्रोकर नम्बर कति हो, सायद 55 होला है त। एउटै ब्रोकर कम्पनीबाट 15 लाख किताभन्दा बढीको चाहिँ खरिद भएको छ। यसको एग्रिमेन्ट जनवरी 15-16तिर भएको रहेछ र 19मा चाहिँ यसको न्युज आएको छ। हिजोको कारोबार दिन अर्थात् जनवरी 18मा चाहिँ ठुलो क्वान्टिटीमा सेयर चाहिँ खरिद गरिएको थियो है त। अब कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीले बुझ्नुपर्ने कुरा यसले भारतबाट अथवा अन्य देशबाट चाहिँ व्यवसाय प्रदान गर्यो भने त्यसको डाइरेक्ट नाफा चाहिँ हामीले अथवा त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ हामीले तत्कालै मार्केट प्राइसमा केही पर्छ। त्यो पर्ने भनेको चाहिँ त्यो केही क्षणको लागि अथवा केही दिनको लागि मात्रै हुन्छ कि त्यो पर्मानेन्ट होइन कि यस्तो किसिमको न्युजले कुनै कम्पनीको मूल्य बढाउँछ अथवा कुनै कम्पनीको मूल्य घटाउँछ भने त्यो पर्मानेन्ट हुँदैन, टेम्पोररी हुन्छ। यदि उच्च किसिमको वृद्धि भयो भने उच्च किसिमको गिरावटको साथमा तल झर्ने सम्भावना पनि हुन्छ र उच्च किसिमले कम्पनीको सेयर मूल्य तल खसेको छ भने त्यही अनुसारले माथि जाने पनि हुन्छ। त्यस कारणले गर्दा हामी यस्ता किसिमका न्युज आएका छन् भने न्युजलाई फिल्टर गरेर आफ्नो लगानी गर्ने कि नगर्ने भन्ने डिसिजनलाई चाहिँ सोच्नुपर्ने हुन्छ। अनि कतिपय अवस्थामा कस्तो हुन्छ भने 15-16 लाख किता त्यो एउटा साधारण व्यक्तिले, साधारण लगानीकर्ताले, साना लगानीकर्ताले किनेको पनि होइन, त्यो पक्कै पनि ठुलै लगानीकर्ताहरूको यसमा इन्ट्री भएको छ। भोलिका दिनमा यसको सेयर मूल्य बढ्ला घट्ला त्यो कुरो छोडौँ हामीले होइन। अनि कतिपय अवस्थामा कस्तो हुन्छ भने यस्ता किसिमका न्युजहरू चाहिँ आउँछन् कि पोजिटिभ न्युजहरू आउन थाल्छन्, किनकि ठुलो क्वान्टिटीमा किन्नेहरूलाई त प्रफिटमा डम्प गर्नु छ नि त, किनकि करोडौँ किता यसको नेप्सीमा सूचीकृत भएको छ होइन, भर्खर भर्खर मात्र 40-50 लाख किताको ट्रान्जेक्सन भएको छ। अझै पनि लगानीकर्ताहरूले 20 किता 100 किता लगानी होल्ड गर्ने लगानीकर्ताहरूको सङ्ख्या धेरै रहेको छ होइन। त्यो सप्लाई बढी आयो भने त्यो सप्लाई दिनदिनै 15 लाख 16 लाख किता त त्यो दिनदिनै सप्लाई पचाउन त ठुला लगानीकर्ताहरूसँग पनि त्यो समस्या हुन्छ नि त होइन। त्यस कारणले गर्दा चाहिँ सकेसम्म सप्लाई चाहिँ रोक्ने, प्राइसलाई चाहिँ माथि लैजाने र आफूले किनेको सेयरलाई चाहिँ सकेसम्म प्रफिटमै चाहिँ डम्प गर्न पाउने भन्ने हिसाबले पनि उनीहरूले कतिपय अवस्थामा यस्ता न्युजहरू जानाजान पनि गराएर पोस्ट चाहिँ गर्ने गर्छन् है त। अब यो कतिसम्म सत्य हो या होइन त्यो मलाई थाहा भएन होइन, म आफूलाई लागेको र कतिपय अवस्थामा मैले पहिला पनि भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। अब अनि अर्को कुरो भनेको यसले भारतबाट व्यवसाय पायो भने त्यसको इम्प्याक्ट हामीले डाइरेक्ट अहिले यसको रिपोर्टमा अथवा यसले तत्कालै डिभिडेन्ड दिइहाल्ने भन्ने तरिकाले पनि नसोचौँ है त। त्यो बिजनेस आयो भने त्यसको चाहिँ हामीले क्वार्टरली रिपोर्टहरूमा चाहिँ बल्ल ग्रोथ अथवा त्यसको इम्प्याक्ट चाहिँ देख्दै जाने हो होइन। त्यस कारणले गर्दा त्यसको लागि टाइम लाग्छ होइन। त्यस कारणले गर्दा यदि तपाईँहरू यस्तै खाले न्युजको पछाडि लागेर खरिदको लागि जानुहुन्छ अथवा बिक्रीको लागि जानुहुन्छ, गुड अथवा ब्याड कुनै पनि है त, भने त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने कुरा हुनसक्छ। र अब अहिलेसम्म तपाईँले चाहिँ यसको आइपिओ होल्ड गर्नुभएको छ अथवा सेकेन्डरी मार्केटमा यसको सेयर चाहिँ हिजो अस्तिकै दिनमा खरिद गर्नुभएको छ भने त तपाईँहरूको लागि एउटा पक्कै पनि गुड न्युज हो होइन। यदि तपाईँ चाहिँ अब लङ टर्ममा जान चाहनुहुन्छ भने विदेशबाट पनि यसले लगानी भित्राइरहेको छ, विदेशबाट बिजनेस पाइरहेको छ भने त यो तपाईँहरू लङ टर्मको लागि जानुहुन्छ भने त पक्कै पनि तपाईँहरूको लागि एउटा राम्रो कुरा हो यो होइन। त्यसरी चाहिँ लिनुहोला। तर सर्ट टर्ममा क्षणिक तपाईँले चाहिँ नाफाको लागि होइन अलिकति माथिल्लो रेन्जहरूमा गएर किन्दै गर्दा चाहिँ भोलिको दिनमा मैले खातामा आउँदा नाफामा बिक्री गर्न पाउँछु कि पाउँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ। र यो चाहिँ मैले शिक्षाको लागि शिक्षाको उद्देश्यले गराइएको भिडियो हो होइन। त्यस कारणले गर्दा यसको आधारमा खरिद बिक्री चाहिँ तपाईँहरूले नगर्नुहोला। अब तपाईँहरूसँग छ आइपिओ छ भने तपाईँले बढिरहेको छ प्राइस बढुन्जेल तपाईँले होल्ड गर्न सक्नुहुन्छ अथवा आगामी बुलसम्म पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। अहिले 600 छ भने तपाईँले बुलमा 1200मा बिक्री गर्न पाउनुहोला होइन, 1500मा बिक्री गर्न पाउनुहोला होइन, अथवा एकदमै एक्सट्रिम किसिमको बुल आयो भने त्योभन्दा पनि माथि जाला होइन, अथवा आगामी दिनहरूमा घट्दै जाला, त्यो छ छुट्टै छ होइन। तर तपाईँले चाहिँ के गर्नुपर्छ भने बढिरहेको कम्पनी सधैँ बढ्दैन अनि सधैँ त्यो 15 लाख किता किनिदिने ब्रोकर पनि आउँदैन। त्यस कारणले गर्दा त्यस्ता खाले कुराहरूमा चाहिँ हामी एकदमै विचार पुर्याउनुपर्छ र सर्किटमा सकेसम्म चाहिँ यसरी कारोबार भइरहेको कम्पनीहरूलाई चाहिँ किन्न नजाउँ। त्यसको उदाहरण चाहिँ मैले हिजोकै दिनमा पनि बताइसकेको छु। एमकेसिएल अनि त्यसै गरी एनडब्लुसिएलकै हामीले उदाहरण हेर्न सकिन्छ होइन। एनडब्लुसिएल पनि पुगेको थियो नि, 1000सम्म पुगेको थियो, तर घटेर कतिसम्म आएको थियो त 864सम्म आएको थियो। तपाईँले यहाँ सर्किट राख्नु भएको थियो भने त तपाईँको अहिलेको अवस्थामा हेर्दा धेरै घाटा भइसकेको अवस्था छ नि होइन, 9-10% घाटा एक दिनमा किनेको केही समयमा, त्यो त एकदमै ठुलो लस हो। त्यस कारणले गर्दा यसरी बढिरहेको कम्पनीहरूमा चाहिँ धेरै कुरा विचार पुर्याउनुपर्छ। कतिपय कम्पनीहरू कस्तोसम्म हुन सक्छन् भने हामीले चन्द्रगिरी हिल्सलाई देख्न सकिन्छ होइन। चन्द्रगिरी हिल्सको पछिल्लो समय बुल मार्केटमा यसको जुन रेन्जसम्म मूल्य पुगेको थियो, अब त्यो आगामी बुलमा पनि पुग्छ कि पुग्दैन भन्ने चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ कि होइन। 2790सम्म पुगेको थियो कम्पनीको प्राइस होइन, तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 920मा छ र यो कम्पनीको प्राइस यो रेन्जबाट पनि आगामी केही दिनमा अझै तल चाहिँ झर्नेवाला छ। कारण के, कम्पनीको लक इन पिरियड खुल्दैछ, प्रोमोटरहरूले पनि सेयर बिक्री गर्न पाउने भएका छन्, आयोजना प्रभावितहरूले पनि बिक्री गर्छन् र कम्पनीका कर्मचारीहरूले पनि बिक्री गर्छन्। प्रोमोटरलाई त झन् के नै छ र 100 रुपियाँ पनि नपरेको अथवा 100 रुपियाँ परेको सेयर 900मा अहिले प्राइस चलिरहेको छ भने त यत्रो ठुलो प्रफिट रहेको छ होइन। प्रोमोटरले यो सेयर बिक्री गर्छन्, 100को सेयर 900मा बिक्री गर्छन् अनि त्यस पछाडि अर्को प्रोजेक्टमा लगानी गर्छन् होइन। यो क्रम चाहिँ चलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब यस्तो किसिमको हुन पनि सक्छ। त्यस कारणले गर्दा कम्पनीको भ्यालुएसन हेर्ने, कम्पनीको फन्डामेन्टल हेर्ने होइन, अनि त्यसै गरी अर्को कुरो कम्पनीको चाहिँ सप्लाई डिमान्ड के कस्तो रहेको छ होइन, कम्पनीमा चाहिँ त्यो किसिमको डिमान्ड, हिमालयन रिइन्सुरेन्सको सप्लाई पचाउने किसिमको डिमान्ड मार्केटमा अहिले छ कि छैन भन्ने कुरा बुझ्ने होइन। त्यो सबै कुरा चाहिँ आफूले हेर्ने हो अनि त्यही अनुसारको रिस्क लिने अथवा नलिने, सेयर खरिद गर्ने अथवा सेयर बिक्री गर्ने अथवा होल्ड गर्ने, त्यो डिसिजन चाहिँ तपाईँहरूको आफ्नै हातमा हुन्छ। र अब आइपिओ छ भने त बिक्री गर्नुपर्ने जरुरत छैन, तपाईँले मजाले आगामी बुलसम्म होल्ड गर्न पनि सक्नुहुन्छ। कम्पनीलाई पुँजी वृद्धिको लागि आवश्यक पर्न सक्छ, कम्पनीले राइट सेयर दिन सक्छ, कम्पनीले प्रिमियमबाट पैसा सङ्कलन गरेको छ होइन। हुन त बिमा प्राधिकरणले प्रिमियमको पैसा रिजर्भमा राख्नुपर्ने प्रावधान गरिदिएको छ, त्यसले गर्दा बोनस सेयर दिन गाह्रै होला होइन, राइट सेयरको बाटो खोज्नुपर्ने होला। अनि ती धेरै कुराहरू आउँछन् आगामी दिनमा। त्यस कारणले गर्दा आइपिओ हो अथवा सेकेन्डरी मार्केटबाटै पनि किन्नु भएको थियो हिजोको दिनमा, अस्तिको दिनमा भने तपाईँहरूले सोच्न सक्नुहुन्छ। तर आगामी दिनहरूमा पनि सर्किट लाग्दै गर्दा चाहिँ यस्ता किसिमका कुराहरू विचार गर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले भिडियो गराएको हो। यसलाई अन्यथा चाहिँ नलिनु होला होइन। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ।